Hello guys, good morning. आज चाहिँ अब म गोल सेटिङको बारेमा म जति कुरा बुझिरहेको त्यो चाहिँ भन्छु होइन। गोल सेटिङ चाहिँ एउटा फिलोसफी छ। मान्छे फेल ठुलो गोल सेट गरेर फेल भएर चाहिँ नकारा बन्ने होइन कि, त्यो सानो गोल सेट गर्छ र एचिभ गर्छ भने चाहिँ त्यो चाहिँ एकदम त्यो कुरालाई चाहिँ एकदम गलत मानिन्छ कि, किनकि त्यसको जुन पोसिबिलिटी थियो नि त्यो म्याक्सिमम् पोसिबिलिटीसम्म नै त्यो पुगेन कि। सानो गोल सेट गर्यो, त्यही एचिभ गर्यो, त्यसैमा खुसी भयो, रमायो होइन। म्याक्सिमम् मान्छेको चाहिँ त्यो नै देखिन्छ कि सानो सानो गोल। जस्तै अहिलेको हिसाबमा तपाईँको मान्छेले 18 वर्ष 20 वर्ष नपुग्दै धेरै जसो मान्छे अब सरकारी वा कुनै जागिरमा, सरकारी जागिरमा गयो भने त झन् तिनीहरूको लाइफ डिजल्भ भयो कि, सक्यो। तिनीहरू के गरिरहेको हुन्छन् त भन्दा पेन्सन कुरिरहेको हुन्छन् कि, अब दिनचर्या चलिरहेको हुन्छ। अब उही अब रिटायर लाइफ चाहिँ यस्तो गर्छु भन्ने चाहिँ त्यो रिटायरको बारेमा लाइफै सक्यो कि, एन्ड। तिनीहरूको अब जति पनि पोसिबिलिटी थियो नि, तिनीहरूले गर्न सक्थे, के के गर्न सक्थे, धेरै कुराहरू गर्न सक्थे, तर एउटा एचिभमेन्टले चाहिँ तिनीहरूको अरू जति पनि पोसिबिलिटी थियो त्यो चाहिँ खतम भयो कि। आफूलाई चाहिँ म्याक्सिमम् एबिलिटीसम्म पुस गर्ने चाहिँ गोल सेटिङको लक्ष्य हुनपर्छ। तपाईँले गोलै यति ठुलो राख्नुहोस् कि तपाईँको पुरै होल पावर लाउँदा पनि नपुगोस् कि, त्यो भएर बल्ल आफूले पुस गरिन्छ नि त, आफूलाई पुस गर्न सक्नु पऱ्यो कि। सानो गोल सेट गरेपछि मान्छेले आफ्नो म्याक्सिमम् पोसिबिलिटी will power नै युज गर्न पाउँदैन कि। अनि त्यो सानो कुरा एचिभ गर्छ, त्यसैमा रमाउँछ, बस्छ। त जिन्दगी यत्रो यो लाइफ पाएको चाहिँ सानो कुराको लागि होइन कि, त्यो मान्छेले के गर्न सक्छ भनेर अब भन्न पर्ने आवश्यकता छैन कि। अब यो इन्टरनेटको जमानामा मान्छेले के के गरिरहन् अब बिलिभ गर्ने गाह्रो हुन्छ कि यो मान्छे नै हो भनेर, कि यो रोबोट हो कि मान्छे हो भनेर भन्न पर्ने स्थिति छ कि। त्यो भएर तपाईँको आफ्नो लिमिटेसनलाई चाहिँ म्याक्सिमम् गर्नका लागि चाहिँ एउटा गोल चाहिँ एकदम ठुलो गोल ठुलो राख्नुहोस्। त्यसलाई चाहिँ तपाईँले ठुलो गोल भएपछि चाहिँ इन्ट्रेस्ट कम हुन्छ, डेली कन्टिन्यू दिन सकिन्न भन्ने लाग्छ भने त्यसलाई चाहिँ स्टेप बाई स्टेप गराउनुहोस् बरु, यो पछि यो, यो पछि यो गराउनुहोस्। त्यो गराउनु भयो भने तपाईँको इन्ट्रेस्ट पनि रहिरहन्छ र तपाईँको क्षमता पनि दिन प्रतिदिन बढ्दै जान्छ कि। तपाईँहरूलाई थाहा नै छ ह्युमन बडीको चाहिँ लिमिटेसन छैन कि, जति प्र्याक्टिस गरो, जति एक्सर्साइज गरो उति बिल्ड हुँदै जान्छ होइन। अब मान्छे कस्तो कस्तो गरिरहन् त्यो अब यहाँ बयान गरेरै सकिन्न होइन। त्यो भएर आफ्नो लिमिटेसन चाहिँ नगराउनुहोस् र म्याक्सिमम् आफ्नो क्षमतालाई चाहिँ प्रयोग गर्न सक्ने एउटा गोल चाहिँ सेट गर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।